ल है साथीहरू, मैले चाहिँ अब अचार मात्रै बनाएन, अब खाएर पनि देखाउनु पऱ्यो नि त होइन गाइसहरू, खाएर पनि देखाउनु पऱ्यो नि त गाइसहरूलाई होइन। ल यति लिएर चाहिँ ए देख्नुभयो त हजुरहरूले। अब त चट्ट पारेर खाएर देखाउँछु है। अनि दाल साल केही छैन, यो अचार अर्को त राख्नु पऱ्यो है गाइसहरू। अनि यो चाहिँ भयो बारीको इस्कुसको मुन्टा। ल यो चाहिँ लडेर यतातिर आइसक्यो नि गाइसहरू मै। अनि यो चाहिँ भयो साथीहरू पूर्व धरानबाट ल्याएको आँप। कस्तो गुलियो छ। इस अन्त ल यसो गरेर खानुपर्छ भातसित मोलेर। आम्मामा कम्ती मिठो हुन्छ, अब खानुपर्छ ल गाइसहरू। ल अब खाएँ मैले चाहिँ, ल खानु सक्छु सक्दिनँ तर छुर्पीको अचार। ए छुर्पीको अचार हो, छुर्पीको अचार मजाले पाएछ। हड्डी टोक्न थालेपछि कुकुर आइहाल्छ। यहाँ छुटिरहेछ खुट्टामा बेडमा। अहिले हड्डी कडाक कडाक गरेर आवाज आएपछि उछेर आइहाल्छ। अर्को बारे वाउ, अब चाहिँ खाना थाल्छु। यस्तो मिठो भात छ नि, अघि चाखेको दुइटा त। ट्राई नगरौँ। मजाले पाएछ। ल चाहिँ यसरी खानुपर्छ। ल बाबा पिरो। ट्वाक ट्वाक। Super super.
पछाडि त हरियो छ होइन, काँचो जस्तो देखिन्छ तर भित्र त्यस्तो छ है। यो चाहिँ आफ्नै रुखको धरानबाटले पठाइदिनु भएको। यसलाई चाहिँ यस्तो खानुपर्छ नि त। दामी हुन्छ आँप र भात पनि। यो चाहिँ खान सकेन गाइसहरू। अगाइ अब यति भयो, मलाई पुग्यो। आँप खाएपछि डम्मै हुन्छ क्या। कस्तो पाकेको आँप छ। आयो, सुँग्दैछ त्यहाँ। कुकुरले हेर्दैछ क्या बेलाले अगाडिबाट। सबै खान्छ, आँप पनि खान्छ, केरा पनि खान्छ। मिठो रहेछ आँप त गुलियो। केरा खाएपछि, आँप खाएपछि पेट अघाइहाल्छ है, धेरै नखाए पनि अघाइहाल्छ। यो हड्डी रहेछ। अगाइ टम्मै भयो। अब यो भिडियो सकेपछि चाहिँ म यसलाई मजाले चपाउँछु क्या। ल, bye bye, see you next time, have a good day, bye bye.